नमस्कार, आज हामी डिस्टोकिया बच्चा अड्केका कारण अत्यन्त प्रसव पीडामा रहेको गौमाताको उपचारका लागि कृषकको घर गोठमै आएका छौँ। यहाँ गाई अत्यन्त पीडामा रहेको छ। यसको उपचारमा हाम्रो टोली खटिरहेको छ। यसलाई हात हालेर निकाल्ने, सोझ्याउने र निकाल्ने प्रयत्नमा हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ। पेटमा बच्चाको अवस्था उल्टो भएको र पछाडि फर्केर बसेको, पछाडिबाट आउन खोजेको एकातिर भने पछाडिको खुट्टा समेत भित्र घुम्चिएकोले गर्दाखेरि यो जटिल अवस्थामा यो गाई रहेको छ र यो नर्मल अवस्थामा ब्याउन सक्ने कन्डिसनमा रहेको छैन। त्यसकारण हामीले हात राखेरै यसलाई सोझ्याएर निकाल्ने प्रयत्नमा हामी छौँ। यो फोटोमा देखाए जस्तै पेटमा बच्चाको कन्डिसन नर्मल नहुँदाखेरि यस्तो अवस्था आउने गर्दछ, बच्चा अट्किने तथा डिस्टोकिया भन्ने गर्दछौँ। केही छिनको अथक प्रयासपछि गाईको उपचार सफल भएको छ। दुर्भाग्य भन्नुपर्छ, बाछा पेटमै गइसकेको रहेछ। गाईको अवस्था यस्तो छ, गाई नर्मल अवस्थामा रहेको छ। यसको स्वास्थ्यका लागि सबैले जय गौमाता भनौँ, जय गौमाता।